मौलिक सहरको रूपमा गरिने क्षेत्र नम्बर 8बाट म निर्वाचित जनप्रतिनिधि हुँ। र त्यहाँ चाहिँ नि यो जुन भाषा सम्बन्धीको चाहिँ मैले पुर्खादेखि अनरिटन स्टोरी भन्छ नि होइन, त्यो बुझ्दै आएको, त्यो पीडा बुझ्दै आएको व्यक्तिमध्ये एकजना म पनि हो। त्यो चाहिँ नि परिवारबाट सुन्दै आएको कथाहरू। अनि म आफै पनि कक्षा 5 सम्म हुँदा पनि म चाहिँ राम्रोसँग बोल्न नआउने, अहिले पनि मलाई यो नेपाली खस भाषामा मलाई केही अलिकति अझ पनि गाह्रो छ। अनि त्यो स्कुल विद्यालय नजाने, त्यो नेपाली खस भाषा रिडिङ गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय भाषा रिडिङ गर्दाखेरि चाहिँ तत र ममा आएर चाहिँ एउटा लाज बोझ हुने किसिमको चाहिँ वातावरण हुने, स्कुलै नजाउँ भन्ने किसिमको त्यस्तो हुन्थ्यो। त्यो चाहिँ अगाडि बढेको एउटा नेवाः समुदायको व्यक्ति हुँ म। अनि मेरो आमा लगायत विगतका समयहरूमा मेरो थुप्रो त्यस्ता मेरो वरिपरिका चाहिँ नि मेरो काकाहरू लगायत थुप्रो मेरो फुपूहरू, उहाँहरू चाहिँ नि त्यो लाजले नै शिक्षाबाट वञ्चित भएकाहरू हाम्रो थुप्रो समुदाय, तामाङ समुदाय होस्, नेवाः समुदाय होस्, त्यो मगर समुदाय, थुप्रो त्यस्तो चाहिँ व्यक्तिहरू चाहिँ नि देशमा चाहिँ हामी अशिक्षितमा पऱ्यौँ। सयौँ वर्षदेखि तपाईँको चाहिँ जुन किसिमले अहिले तपाईँहरूको यो समुदायभित्र जात्राहरू यिनीहरू भयङ्कर रूपमा चाहिँ जुन आर्थिक रूपमा सम्पन्न भएको बेला मनाइएका जात्राहरू हुन् यिनीहरू सबै त्यो बेलाको। र त्यो बेला चाहिँ नि हाम्रो यसमा अघि एकल भाषाको कुरा जुन राख्नुभयो, त्यो बेला जुन चाहिँ किसिमले चाहिँ नि शिक्षामा चाहिँ नि बन्देज लगायो, शिक्षामा चाहिँ आक्रमण गर्यो भाषामा, भनेपछि हामी सबै अशिक्षित भयौँ र चाहिँ नि त्यो चाहिँ जुन किसिमको चाहिँ त्यो सम्पन्नता थियो त्योतिर हामी चाहिँ लाग्नै सकेन। र चाहिँ त्यहाँदेखि आज 250 वर्षदेखि आजको दिनसम्म आउँदाखेरि हाम्रो देशको अवस्था त्योसँग पनि जोडियो त्यो कारणले। र चाहिँ आज चाहिँ मलाई चाहिँ यो प्रदेशप्रति चाहिँ मलाई एकदमै गौरव लागेको छ र मान्यज्यूहरूलाई म चाहिँ नि सम्पूर्ण मान्यज्यूहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र त्यो सँगसँगै चाहिँ नि ज्ञात अज्ञात शहीदहरू यो भाषा सम्बन्धी चाहिँ आन्दोलन गर्ने होइन योद्धाहरू हुनुहुन्छ लगातार रूपमा, त्यो उहाँहरूको चाहिँ योगदानले गर्दाखेरि त्यो स्टेप बाई स्टेप हुँदै हुँदै आज यहाँसम्म आउँदाखेरि चाहिँ यो ठुलो मौका कार्यान्वयन गर्ने मौका चाहिँ मलाई आयो। वास्तवमा म कुनै पनि राजनीतिक र कुनै पनि त्यसरी काम गरेर आएको, भाषामा पनि त्यसरी एकदमै लागेको मान्छे पनि होइन, त्यसरी आएको पनि होइन। यो योगदान चाहिँ नि सबै उहाँहरूकै हो। र योभन्दा अगाडि चाहिँ मभन्दा अगाडि चाहिँ हाम्रो पुकार मान्यज्यू लाग्नुभयो होइन, त्योभन्दा चाहिँ तपाईँको चाहिँ नि बागमती प्रदेशका सम्पूर्ण मान्यज्यूहरू चाहिँ यो संहिताको पक्षमा जुन अहिले मैले त्यसमा पनि उल्लेख गरेँ, त्यसमा चाहिँ नि विभिन्न पार्टीको, सबै पार्टीको ठुला पार्टी, संहिता पक्षधरका पार्टीहरूको चाहिँ नि योगदान एकदमै छ त्यसमा। तर यो कुराहरू युवाहरूले अहिलेको नयाँ जेनेरेसनले धेरै बुझ्न पाएको अवस्थाहरू चाहिँ छैन है। मैले चाहिँ नि यो सहकारी मन्त्री भएको कारणले गर्दाखेरि पनि यो सहकारीको समस्यासँग पनि यो जोडिन्छ। सहकारी अहिले चाहिँ देशभरमा तपाईँको 1% सहकारी मात्र बिग्रेको हो तपाईँको चाहिँ होइन, झन्डै झन्डै 33,000 चान्चुन कति सहकारीमा 1% भन्दा अलिकति तलमाथि हुनसक्छ। तर अब सहकारी खोल्ने व्यक्तिहरू सबै चाहिँ नि ठग भइदिएको अवस्था छ होइन, हामी त्यसरी चाहिँ बुझ्छौँ। यसै गरी चाहिँ नि हाम्रो नेताहरू पनि म चाहिँ एकचोटि तपाईँ यो सुमोमा बिहान 5 बजेमा गाडी चढेर हेटौँडा जाने गर्दाखेरि त्यो गाडीमा म किन चुनाव उठेँ, म किन नेता भएँ भन्ने प्रश्न चिन्ह मलाई नै लाग्यो। किन भन्दाखेरि त्यसमा चाहिँ नि त्यो नेता चोर शब्द यति पटक सुन्यो कि मैले होइन, त्यो बाटो बिग्रेकोदेखि लिएर हरेक कुरा गर्दै गर्दाखेरि हो कि जस्तो पनि फिल हुने किसिमले त्यो किसिमको पनि फिल गरायो। तर चाहिँ नि म जब त्यहाँ प्रवेश गर्दै गएँ, मैले चाहिँ अध्ययन गर्दै गएँ, उहाँहरू चाहिँ यो प्रति संवेदनशील होइन, हरेक चिज भनेर चल्ने अवस्था थियो। तर यो भाषा विधेयकको कारणले गर्दाखेरि सबै मान्यज्यूहरू चाहिँ नि सबै सम्पूर्ण पार्टीका मान्यज्यूहरू एक ढिका हुनुभयो। त्यसमा चाहिँ संहिता पक्षधर र संहिताका अगेन्स्टका मान्यज्यूहरू, राप्रपाका मान्यज्यूहरू, उहाँहरू सबै नै एक ढिका भएर यो कुनै पनि हालतमा यो चाहिँ पास हुनुपर्छ, ल्याउनुपर्छ भनेर उहाँहरू लाग्नुभयो र चाहिँ साथ दिइरहनु भयो। र आरोप प्रत्यारोपमा मात्र हामी सीमित रह्यौँ भने चाहिँ हामी चाहिँ अगाडि बढ्न चाहिँ नि गाह्रो हुन्छ। यसमा सहजीकरण गर्नु नै पर्छ। यसलाई एकदमै यो भाषालाई लागू गरेर लिएर जानलाई, कार्यान्वयन गरेर लिएर जानलाई एकदमै हामी अपनत्व लिएर एउटा भावनामा काम गर्नुपर्ने कामहरू नै हो, संवेदनशील विषय हो। त्यसकारण यसलाई चाहिँ एकदमै छलफल आवश्यक छ। वास्तवमा 180 दिन पर्याप्त थिएन त्यो यो कार्यान्वयन गर्नुलाई जुन तयारी गर्नुपर्ने अवस्था चाहिँ थिएन, किनभने संसदमा तपाईँको यही मात्र विषय चाहिँ हुँदैन, अरू थुप्रो विषयहरू चाहिँ त्यसमा हुन्छ। यो जुन हाम्रो चाहिँ विधेयक भइसकेपछि 4 महिनासम्म तपाईँको हाउसै चलेन होइन, त्यसकारण यहाँ अरू राजनीतिक विषयहरू छन्, धेरै कुराहरू छन्। तर त्यो बावजुदमा चाहिँ नि जुन हाम्रा चाहिँ नि पुकार मान्यज्यूले चाहिँ नि उहाँको कार्यकालमा उहाँले जुन किसिमले उहाँले कार्य गर्नुभयो र चाहिँ अब म आउने बित्तिकै चाहिँ जुन किसिमले चाहिँ नि हामी यो दुवै चाहिँ नि नेवाः देय् दबू र तामाङ घेलुङसँग सहकार्य गरेर आफ्नो काम अगाडि बढाइरहेका छौँ। त्यो अपनत्वले चाहिँ नि त्यो चिज चाहिँ नि साथ र सहयोगले राज्य र चाहिँ अहिले चाहिँ नि समुदाय चाहिँ एकै ठाउँमा आएको भन्ने कुरा चाहिँ मलाई महसुस मैले गरेको छु। त्यस कारण यसलाई चाहिँ नि हामीले चाहिँ एउटा कार्यान्वयनको पक्षमा चाहिँ नि एउटा चाहिँ अहिले तत्कालीन चाहिँ हामीले त्यो उद्घाटनको दिन चाहिँ होर्डिङ बोर्डहरू सबै चेन्ज हुने, लेटर हेडहरू चेन्ज हुने र चाहिँ त्यो सँगसँगै लगत्तै चाहिँ हामीले भोलिको दिनमा त्यहाँ चाहिँ निवेदनहरू लगायत विभिन्न व्यवस्थापन गर्ने त्यो सबै कुरा चाहिँ अब जिम्मेवारी चाहिँ नि तपाईँको हामी समुदाय भित्रै चाहिँ नि राष्ट्रिय सङ्गठनको जिम्मेवारीको कुरा पनि भएको कारणले गर्दाखेरि, किनभने त्यहाँ मका चाहिँ नि हाम्रै मन्त्रालयमा पनि यो तामाङ र नेवाः समुदायसँग जोडिएका चाहिँ हाम्रा चाहिँ कर्मचारीहरू एकदमै न्यून अवस्थामा पनि छ। त्यसैले एकैचोटि चाहिँ नि मन्त्रालयका सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ नि हजुरहरूले पनि सहयोग र साथले चाहिँ नि गर्यो भने त्यसलाई चाहिँ अझ हामीले चाहिँ चाँडोभन्दा चाँडो त्यसको चाहिँ अनुभूति गर्न पाउनेछ। अनि हाम्रो यो कार्यान्वयनको तयारीको कुरा भइहाल्यो। अब यो नियमावली र विज्ञ समूह चाहिँ ढिला भएको पक्कै पनि हो। तर चाहिँ यो जुन कार्यान्वयन गर्न अघि पनि भने यो 100 राजपत्रमा अलिकति तलमाथि भएको हो। तर चाहिँ अब आगामी दिनमा चाहिँ यो रफ्तारमा बढ्छ। यो उत्साह जुन देखिरहेको छ समुदायभित्रको उत्साहले चाहिँ यो रफ्तारमा बढ्छ भन्ने चाहिँ नि छ। अरू अन्य लगभग प्रश्न चाहिँ नि त्यही प्रश्न नै मलाई लागेको छ। र चाहिँ नि यति नै कुराहरू म चाहिँ राख्छु। धन्यवाद।